ल ठिक छ, जति सक्दो भयो। अब यता के छ, उता त्यताबाट लानु त उता छ, पर चाहिँ अलिकति भाग्छ है, भाग्नु चाहिँ।
जेनजीलाई त चोर, जेनजी ज्यानमारा भन्ने त्यो कसको त्यसको अधिकार छ? त्यो को हो? त्यही हो ज्यानमारा। नेपाल अधिराज्यभरि यो जुन हाम्रो धरानको धरानमा श्रम भइरहेको छ, हाम्रो हर्क साम्पाङ मेयरले जुन श्रम उहाँहरूले सुरु गर्नुभयो र अहिले देशव्यापी रूपमा काठमाडौँ लगायत झापा, पोखरा, पश्चिम महाकाली, मेची सबैतिर उहाँ जसरी यो हाम्रो धरानमा भइरहेछ त्यसरी नै हर्कबाटकै मान्छेहरू र श्रम मान्छेहरूले नै हरेक ठाउँमा तपाईँहरू सामाजिक सञ्जालमा देख्नुहुन्छ। नेताहरूले हामी स्विजरल्यान्ड बनाउँछौँ, यहाँ बनाउँछौँ भन्थे, स्विजरल्यान्ड बनाइहाल्यो नि 76 जनालाई मारेर, त्यही हो तिनीहरूको स्विजरल्यान्ड भनेको। फैल्यायो र नेपालमा विकास भएन, जनताहरू मारमा पर्यो भनेर जेएनजीहरूले रगत बगायो र 2-3 दिन के बाहिर उफ्रिन थालेको।
आउनु सबैजना जाउँ। मेयर साहबको टिम अब खतम सक्यो, हामीहरू अगाडि बढ्नुपर्छ।
मेरो मोबाइल तपाईँसँग
हाम्रो टिम जति आउनु, तपाईँहरू आउनु।
पाइप नपुर्नु है, अहिले नपुर्नु है पाइप। यो यता सर्छ है, पाइप सर्छ है यता। ल पाइप सार्नुपर्छ, त्यो त्यहीँ हुँदै गरोस् हजुरहरू। होइन पाइप भाग्छ नि त, त्यता गर्दा पनि यताको भाग्छ कि त यता गर्दा उताको भाग्छ, त्यो तलै हुँदै गरोस् न है, तलै पुर्नु पऱ्यो कि के गरौँ। पाइपको लम्बाइ उब्रिन्छ क्या, लम्बाइ उब्रिन्छ, उब्रिन्छ भनेको एक्स्ट्रा हुन्छ भनेको। त्यही त यहाँबाट लाउने त्यो चाहिँ तलै होस् न, तलै पुर्ने भने हो, एउटै त हो आखिरी। कि त यता उभार्नु पऱ्यो कि त उता उभार्नु पऱ्यो, होइन? तपाईँहरू एकछिन
म त बिमार लाग्छ, म बिमार
यो पाइप तल गएपछि चाहिँ लम्बाइ उब्रिन्छ क्या, काटेर
भरे नि के पार्नु पर्यो होइन।
ल अहिले चाहिँ मोटा भएको अलिकति चाहिँ बाहिरै निस्किन्छ।
एकपट्टि यता यता साइड चाहिँ के ल राम राम यहाँ ढिलो म ल
अगाडि बढौँ, अगाडि बढौँ सबैजना।
लुङ्गा होमा पाहा त नि त हने लुङ्गा होमा पाहा त नि होला नि त। मका नुम्पा धुलो लिपा मामिन के थाहा होइन। काइ का दुई ठाउँ पुरुङका न भाने दुरेका।
भित्र ज्ञान दाइले नि कहाँ हुनुहुन्छ?
हाम्रो सरहरू चाहिँ कहाँदेखि आउनुभयो? नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, मेरो पुरानो खोटाङ नै हो, अनि धरान सत्र।
हजुर, धरान सत्र। पहिलोपल्ट आउनु भएको हो कि योभन्दा अगाडि?
होइन, म त पहिला सुरुदेखि नै हो नि, अहिले त हल्का ग्याप भएर हो, अहिले आफ्नै व्यस्तताले गर्दा।
हजुर हजुर, हजुर हजुर।
यसपालि चाहिँ पहिलो दिन नै हो आज।
ए, कोकाको यो पुर्ने काममा चाहिँ पहिलोपल्ट हो?
यसपालि चाहिँ पहिला त त्यो सुरुदेखि नै हो नि, त्यो अनसन नै टिममा ल्याएँ नि, त्यतिखेर हामीसँग नि थियो।
हजुर, सँगै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, पछाडि ग्याप भयो क्या म चाहिँ।
अहिले त्यो ल्यायौँ, त्यसपछि अनि त्यहाँदेखि तपाईँहरू के ग्याप हुनुभयो, अहिले पानी खाँदै हुनुहुन्छ, के छ त पानीको समस्या तपाईँहरूकोतिर के छ, कस्तो छ?
हजुर, अनि समस्या अहिले त्यस्तो खासै छैन, पहिला त्यही होइन, अब उहाँ अगाडि त सबैलाई थाहा भएको कुरा हो, अहिले ठिकै छ, राम्रै।
हजुर, अलिक ठिकै छ। भनेपछि तपाईँ धरान सत्रवासी हुनुहुन्छ।
हजुर हजुर
ल, धरान सत्रवासीलाई झन् यो कोकाको पानी भाग 1 र भाग 2 को विशेष गरेर 11 र 17लाई बाँडेको छ होइन, त्यस कारणले पनि होला पानीको समस्या त्यति भएको छैन तपाईँहरूकोतिर पनि।
हजुर, छैन।
ल, एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
सुरज राई।
सुरज राई।
हजुर हजुर।
हुन्छ, हस्, thank you, धन्यवाद। यसै गरेर हाम्रो धरान सत्रको बासिन्दा हुनुहुन्छ। यसै गरेर मेसा पल्लो साइडमा हुनुहुन्छ भने अहिले हाम्रो पुर्ने काम भइरहेको छ दर्शक महानुभावहरू, जुन चाहिँ यो कोकाको होइन जङ्गलमा छ। यो धरानबाट आउनु पनि धेरै टाढो छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो डढेलो नलागोस्, त्यसपछि अनि यो नकाटियोस् भनेर चाहिँ यो खालको हामीले पुर्दैछौँ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो निरन्तर काम भइरहेछ। यहाँ चाहिँ हाम्रा लाउरे मामाहरू हुनुहुन्छ, सफेद पाम्लाज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र
गाढा हरियो कलरको ट्राउजर छ है, ट्राउजर भनेको सुरुवाल कसैको छुट्टै छ। खै हाफ प्यान्ट त लाएको होला होइन, हाफ प्यान्ट चाहिँ लाएको होला र ढुक्कै ठाउँ।
ल,
अब धेरै गर्नु पर्दैन, थोरै गऱ्यो भने भइहाल्छ।
यसरी नसक्ने नसकी पनि आउनु भएको छ।
मेरो कहाँको चाहिँ यहाँ हो नि,
आया। ल
काम गरेकोमा पत्रकार हो।
ल ल है, यसरी चाहिँ हाम्रो काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। महानुभाव। ल है, अहिले चाहिँ हाम्रो खनिँदैछ, यो खनिसके पछाडि चाहिँ हामी कुनै काम गर्छौँ। ल ल
जति राम्रो गऱ्यो त्यति नै हो। ल है सबैले।
ठिक छ ल, त्यति भयो। अब यो लैजाउँ, यो लैजाउँ।
ल
बडो है। एक दुई
ल, दुइटै पाइप निकालिसक्नु भएको छ, खल्तामा हालिसक्नु भएको छ।
त्यो त्यही हुन्छ, त्यो ठिक छ, त्यो निकाल्नु पर्दैन, निकाल्नु पर्दैन।
अब चाहिँ हाम्रो पुरिनेछ।
ए त्यो निकाल्नुपर्छ अलिकति।
अलिकति ल ठिक छ, जति सक्दो भयो। अब यता के छ, उता त्यताबाट लानु त उता सर, पर चाहिँ अलिकति भाग्छ है, भाग्नु चाहिँ सर। के जति खोइ के नाम त थाहा छैन, त्यो हो त्यो तपाईँहरूले यताबाट हो त्यसरी लानु त झम्पलले अलिअलि अलिअलि हो त्यसरी। अनि पर चाहिँ अलिकति भाग्छ नि, भाग्नु चाहिँ मिल्यो हो, त्यति भए भयो ल। हो यहाँनिर चाहिँ पर्खाल लगाउनु पर्छ हो यहाँ होइन, अब पुरिदिउँ ल। हो यहाँनिर चाहिँ अलिकति ढुङ्गा लाउनुपर्छ सर, तपाईँ बेल्चा चलाउनु सक्ने त्यसले अलिकति गर्ने, नत्र माथिबाट खनेर पुरिदिने।
माथिको
भत्काउने हो, त्यही हो।
ल
ल हेर मासु
ढुङ्गा चाहियो हो यता, त्यता ढुङ्गा छ, त्यता ढुङ्गा छ नि, हेर त ढुङ्गा छ रसा के अरे कलेक्सन गरिराखेको ढुङ्गाहरू छ भने हो त्यहाँबाट एउटा एक लाइन यसो बसेर यहाँ अलिकति ढुङ्गा चाहियो। ज्ञानजी टफर गरिहाल्नु, टफर गरिहाल्नु।
ल ल, यसरी चाहिँ हाम्रो काम भइरहेको छ, पूर्ण काम भइरहेको छ।
भरि लडाइँ
हाम्रो ढुङ्गा कलेक्सन सुरु भयो है। ल ढुङ्गा आयो है लाग्ला। ल
आयो है ढुङ्गा त लाग्छ।
रुख तपाईँले देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ र ग्रुप ग्रुप वाइज भएर काम गरिरहनु भएको छ भने यही पछिल्लो दुई ग्रुप हुनुहुन्छ, अगाडि पनि यहाँनिर काम गरिरहनु भएको छ भने अझै अगाडितर्फ पनि हुनुहुन्छ। यसरी हाम्रो अहिले चाहिँ हाम्रो यो धरान खानेपानी भाग 1 र भाग 2 को पाइप पुर्नका लागि यसरी सबैजना लागि परेको हामीले देख्न सक्छौँ। ल
हामीले जाउँ होला अगाडि, पछिको पार्टी अगाडि जाउँ।
तरिकाले चाहिँ हाम्रो काम भइरहेको छ। भने यो तर्फ पनि
म थाकेँ हौ आज, घरै गली धेरै ढुङ्गा फुटाइयो कि।
ए ठिकै छ। ल
ढुङ्गा है।
है यहाँनिर खुल्सिरहेछ। यहाँदेखि चाहिँ ढुङ्गा कलेक्सन गरेर उतातर्फ लाँदै हुनुहुन्छ।
जेन्जी थाकिसक्यो नि दाइ।
यस्तो नाचे कति गर्यो गरे गरे मामा। ल है यसरी यहाँनिर अहिले खन्ने। ल हो ढुङ्गा रहेछ हो। ल चिज भेटायो। ल ल गाह्रो लाउन काम लाग्छ अहिले। ल
ठुलो रहेछ दाजु, हुँदैन त हौ यो त।
यमदेखि छ नि, यमदेखि हरेक सबै खानु, हरेकमा खानु ल।
ल सबै खानु हरेसमा खानु भन्दै यहाँनिर काम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ भने यतानिर पनि यसरी खन्दै हुनुहुन्छ। ओहो जङ्गलैभरि हाम्रो आज श्रमदाता अरे। ओहो आज त एकदमै बृहत रूपमा हुनुहुन्छ होइन।
जङ्गलै भरि छ बहिनी आज त। हो
ओहो ल
भन्नु अलिकति औजार चाहिँ कम भयो आज, मान्छेहरू धेरै भयो।
आजको यात्रा कहाँसम्म हो हाम्रो?
अब आजको यात्रा चाहिँ हामी जाँदैछौँ, जान चाहिँ होइन कहाँसम्म पुगिन्छ। अब भरे 5 बजीसम्म हाम्रो काम कन्टिन्यू हुन्छ होइन। मौरीघार, लगभग मौरीघारदेखि पारिपट्टि नै पुग्छौँ आज हामी।
अहिले कहाँ छौँ हामी?
आज अहिले चाहिँ हामी यो के भन्छ यसलाई ठ्याक्कै, यो ठाउँलाई चाहिँ के भन्छ यो दाजु, यो ठाउँलाई ठ्याक्कै के हो भन्छ? तारेभिर यो है, ए तारेभिर रहेछ यो चाहिँ, मलाई पनि म पनि बिर्सिहालेँ कि तारेभिर रहेछ। अब यहाँदेखि हामी पुर्दै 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 मौरीघार हुँदै हुँदै क्रस गरेर जान्छौँ।
मौरीघार हुँदै क्रस गरेर जान्छ एकदमै। हुन्छ दाजु, thank you.
यहाँ मौरीघारमा हाम्रो खाना पाक्दैछ, काम सकेर मौरीघार भरे झरेर त्यहाँ आएर खाना खाएर चाहिँ हामी
हजुर हजुर घर जान्छ होइन एकदमै। ल हुन्छ दाजु, thank you, धन्यवाद।
ल हस् हुन्छ, हस् बहिनी, धन्यवाद।
र यसै गरेर यहाँनिर ल
तारेभिर है यो।
तारे भिरवारी कटरे वारी। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल है ढुङ्गा आयो आयो। ल है यसरी गाह्रो पनि बुनिसक्नु भएछ। ल है ल यहाँनिर हाम्रो दाजुहरू देखिरहेको छु मैले। ए नमस्कार, तपाईँहरू कहाँदेखि आउनुभयो? अलिक नयाँ नयाँ देखिरहेको छु।
हजुर, म चाहिँ धरान 11बाट।
धरान 11बाट आउनुहुन्छ। पहिलोपल्ट हो?
हजुर, पहिलो त।
ए पहिलोपल्ट। ओहो त्यही त नयाँ नयाँ देखिरहेको छु न, त्यही भएर। अनि चाहिँ यहाँसम्म होइन, जुन चाहिँ 11मा पनि खानेपानीको यो हाम्रो पोकाको त पानी खाइरहनु भयो होला होइन। यति धेरै टाढोको पानी होइन कसरी हामीले लगेको छौँ भन्ने आज तपाईँलाई थाहा भयो होइन। कति गाह्रो रहेछ त?
हजुर, एकदम गाह्रो।
हजुर
हजुर, पहिलोपल्ट भएर मलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ, अरूलाई पनि त्यस्तै भएको होला।
हजुर। ओहो भनेपछि काम गर्न त्यति सजिलो रहेनछ।
सजिलो छैन नि, अनि यस्तो ढुङ्गा पड्काउनु कहाँ सजिलो हुन्छ।
ल एकदमै। ल हाम्रो दाजुहरू ल त्यसै गरेर दाजु तपाईँको नाम पनि भनिदिनुहोस् न।
त्यो मेरो चाहिँ आङ्ग्ली शेर्पा हो।
आङ्गुल शेर्पा। तपाईँ धरान बाहिर हुनुहुन्छ के हो?
हजुर, म चाहिँ बाहिरतिर थिएँ, कतारमा बसेर भर्खर आएको।
हजुर। ए भर्खर आउनुभएको। ओहो भर्खर आउँदाखेरि यहाँनिर श्रमदानमा पहिलोपल्ट सहभागी हुनुभयो होइन।
हजुर हजुर,
तपाईँहरूले कतारबाट हेरिरहँदाको श्रमदान र यहाँ आफै आएर गर्दाको श्रमदानमा कतिको फरक पाउनु भएको छ?
फरक त धेरै छ नि, धेरै छ।
धेरै छ है। हजुर।
यो हामीले भिडियोमा हेर्नु र आएर गर्नु आकाश पातालकै फरक छ।
भनेपछि भिडियोमा त हेरिन्थ्यो, ओहो भनिन्थ्यो होइन, तर यहाँ आएर काम गर्दाखेरि चाहिँ निकै गाह्रो रहेछ होइन दाजु?
हेरिन्थ्यो। गाह्रो रहेछ कि गाह्रो।
ल एकदमै खुसी लाग्यो। हस्, thank you, धन्यवाद।
ल thank you.
र यसै गरेर उहाँ धरानीगढावासी हुनुहुँदैछ। र यसै गरेर हाम्रो यसरी काम भइरहेको छ, हामीले तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
पल्टाम ठुल्ठुलो ढुङ्गा पल्टाम।
ल ल है, यत्रो ढुङ्गा पल्टाम भन्ने हुन्छ भने तलबाट माथिल्लो साइडबाट दुइटै साइडबाट चाहिँ हाम्रो ढुङ्गा पास गरेर ल्याएर यहाँनिर गाह्रो तपाईँले देख्न सक्नुहुन्छ, यत्रो गाह्रो वाल लगाइसक्नु भएको छ। ल ल है,
ए जेन्जीको बाउ
आयो ढुङ्गा, आयो ढुङ्गा आयो
ए
आयो। ल है, यहाँनिर हाम्रो नानाहरू
ढुङ्गा आयो। नराखौँ ल सानो हेलो, त्यो ट्याक्कै मिला मात्रै कि त्यहाँनिर ठुलो राख्नु
के
उतै राखिदिन्छु खुट्टानीको माथि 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 उहाँ माथि
यहाँ भइसक्यो।
अर्को ठुलो आउँदैछु माथि, त्यहीबाट भनेको म आउँदैछु कि हेभी हेभी। ठुलो किन हाल्ने? हो यो सानो ढुङ्गा हाल्ने, माथि चाहिँ ठुलो हाल्ने, यो सानै हाल्ने, तपाईँ सबैको हाल्ने। तपाईँ अलिकति अलिकति साइड लाग्नुहोस् है।
उठ्दैछ।
Very good, very good, very good, very good, very good. के भन्छ ठुल्ठुलो हाल्यो
पाइप उठ्दैन हौ, यो उठ्दैन उठ्दैन।
म त्यहाँ घ्याप्पै दिन्छु ल, बनाउनु ल, म दिन्छु ल एकछिन ल, त्यहाँ
यता चाहिँ हाल्नु पर्थ्यो क्या ठुलोहरू यता त मसिनोले नै पुरिन्छ होला।
होइन, त्यहाँ पनि हाल्नु केप छ नि, ठ्याक्कै त्यसलाई केप छ नि मसिनो।
यसरी चाहिँ माथिबाट
होइन नि, उतै भनेको
एकदम ओहो ल ल
भयो। एकछिन ल, एकछिन ल, एकछिन ल, एकछिन है।
मजाले ढुङ्गा गाह्रो लगाइसक्नु भएको छ हाम्रो नानाहरू। हेलो हेलो हेलो, नमस्ते हाम्रो दुईजना नाना।
झम्पल। ए तपाईँले झम्पल यहाँबाट अब योबाट झार्नु हो, यो झार्नु।
तपाईँले पनि बेचा दिनुभयो
दिनेश दाजु, बुढा साथ हड्डी जोडुँदैन है, ठुल्ठुलो ढुङ्गा नबोक्नु।
बुढेसकालमा के के डोरिन्न अरे।
देखेन भनेर।
ल ज्ञान दाइको गीत साह्रो राम्रो है। ल है, ल
जेन्जीहरू के छ आएको?
ल
सर्लाङ्गे यो केस धरानको छेउ छेउ के रमाइलो देश।
धरानको बेस भनेको यो हाम्रो पाइपलाइन
ल
झ्याम्पल चाहियो।
ओहो, ल आयो फेरि अर्को। एकदमै हाम्रो राजेश राई हुनुहुन्छ, उहाँ एकदमै गायक पनि हुनुहुन्छ, ल गीत पनि गाउनुहुन्छ एकदमै। ल यसरी चाहिँ यहाँ ल
हो त्यो मिलाउँ। हुन्छ हुन्छ, त्यतिकै चेप्ने हाल्ने।
हाम्रो दुर्गा नारायण के बेल्चा हान्दै हुनुहुन्छ। ल है, ल हेर्दा हेर्दै गाह्रो पनि लागिसक्नु भएको अवस्था अहिले हामी देख्न सक्छौँ। हेर्दा हेर्दै हाम्रो गाह्रो पनि लागिसक्यो। ल
यहाँ अधुरो भए खाँचो अलिकति ढुङ्गा पुगेन।
आहै श्रमदाता भाइ हो, आहै गागरे तलाई लाखै लाखै गरिथ्यो।
अनि तिहार आएको छैन दाजु अहिले? तिहार आएको छैन दाइ, तिहार आएको छैन। ल हाम्रो एकदमै हाम्रो यो के अरे ज्ञान दाजु हुनुहुन्छ एकदम जोसदारका साथ।
ए तिनके माटो ए फिसल्नेको रास्ता।
ल
उतै मिलाउँ न पहिला, त्यहाँ उता मिलाइसक्नु नि, यता हालौँ ल।
ल
यो ढुङ्गाहरू दिएर यहाँ मिलाउँ ल, आउँदैछु तलबाट आउँदैछु।
एकदमै हाम्रो दाजुले लिड गर्दै आउनु भएको छ होइन? के छ दाजु?
एकदम बिन्दास।
बिन्दास छ।
हजुर, यो हामीहरूले माटो ढुङ्गा र यसरी पसिना चुहाउँदाखेरि म जन्मेर यत्रो भएँ अहिले,
अब आउनुहोस् हजुरहरू।
हजुर
सबैभन्दा पहिलो मजाको आनन्द आज मलाई फिल भइरहेको छ।
हजुर,
अब के कारणले फिल भएको, कसरी फिल भएको त्यो आफैमा थाहा छ, मलाई पनि थाहा छैन। तर मैले यो सबै श्रमदाताहरू देखेर, हाम्रो मेयर साहब पनि हामीसँगै हातैमालो गरेर खटिरहेको देखेर चाहिँ, अनि उहाँहरूले लगातार जितेदेखि नै उहाँ कहिले पनि जनताको माझबाट पर भाग्नु भएन, टाढा हुनु भएन र जहिले पनि हाम्रो मेयर साहब चाहिँ जनताकै माझमा हातेमालो गरेर उहाँले अहिले जसरी चलाउनु भएको छ र यसपछिको चुनावमा जो आए पनि उहाँहरूले पनि यो धरान उपमहानगरपालिकालाई यसरी नै अगाडि बढाउनु भन्न र हाम्रो सचेत धरानको टिम, हामी श्रम दाताहरूबाट हामी यही उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, भोलि जोसुकै आए पनि यसरी नै विकास होस्, यसरी नै हाम्रो धरानलाई विश्वमै चिनाओस् र नेपाल अधिराज्यभरि यो जुन हाम्रो धरानको धरानमा श्रम भइरहेको छ, हाम्रो हर्क साम्पाङ मेयरले जुन श्रम उहाँहरूले सुरु गर्नुभयो र अहिले देशव्यापी रूपमा काठमाडौँ लगायत झापा, पोखरा, पश्चिम महाकाली, मेची सबैतिर उहाँ जसरी यो हाम्रो धरानमा भइरहेछ त्यसरी नै हर्कबाटकै मान्छेहरूले, श्रम मान्छेहरूले नै हरेक ठाउँमा तपाईँहरू सामाजिक सञ्जालमा देख्नुहुन्छ यो कामहरू भइरहेको छ।
तपाईँलाई पनि थाहा छैन?
र उहाँहरूको सोच पनि के हो भन्दाखेरि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सहर आफै बनाऊ, हामी नेता सेताको मुख अनुहार हेर्ने होइन, नेता नै हामी हो, जनता पनि हामी हो, जे पनि हामी जनताले नै गर्न सक्छौँ, परिवर्तन पनि र काम पनि र उब्जनी पनि हामी जनताबाटै छ। र हाम्रो हर्क सरको बादमा हर्क सरको श्रम माटोको उसमा हिँड्यो भने अवश्य पनि यो देश एक दिन उँभो लाग्नेछ र यो देशले काँचुली फेर्नेछ। जुन पुरानो नेताहरूले हामी स्विजरल्यान्ड बनाउँछौँ, यहाँ बनाउँछौँ भन्थे, स्विजरल्यान्ड बनाइहाल्यो नि 76जनालाई मारेर, त्यही हो तिनीहरूको स्विजरल्यान्ड भनेको। स्विजरल्यान्ड बनाउने भन्ने चाहिँ एकमात्र हुनुहुन्छ हाम्रो हर्क साम्पाङ। जोसुकै जेसुकै भन्नुहोस्, उहाँले जसरी जनतासँग जनताको माझमा खट्नु भएको छ अहिले हामीसँग हातैमालो गरेर, उहाँले एक दिन पनि छोड्नु भयो भने यो जनताहरू घट्न सक्छ। त्यही भएर पनि उहाँको जति कार्यकाल छ 5 वर्षको, उहाँ हामीसँगै साथमा रहनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ उहाँहरूलाई हातेमालो हामीहरूले गरिरहेका छौँ।
सपोर्ट दिइरहनु भएको
साथ सपोर्ट हातेमालो हामीहरूले चाहे हाम्रो श्रमबाट हुन्छ कि, चाहे अलिअलि सहयोगबाट हुन्छ कि, जेबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, जस्तो सहयोग हुन्छ त्यस्तै तपाईँहरूले सहयोग गर्नुभयो भने पैसा होइन, बेल्चा ल्याइदिनुहोस्, झाडु ल्याइदिनुहोस्, झम्पल ल्याइदिनुहोस्, स्वयं तपाईँहरू आइदिनुहोस्, पैसा होइन। पैसा दियो भने झोलेहरूले के भन्छ भने हर्क साम्पाङले पैसा उठाउन थाल्यो भन्छ है, झोलेहरूले फेरि झोले भनेर बुझिहाल्नुहुन्छ, केपी शर्मा ओलीले हामी झोले भनेको हो ऊ प्रधानमन्त्री हुँदै। त्यस कारणले झोलेको थप्पा लागेको भनेको चाहिँ एमालेहरूलाई है विशेष गरी। र अहिले जेनजीको आन्दोलन पछि पनि उफ्रिने भनेको एमाले मात्रै बढी छन्। त्यो पनि एउटा को भन्दा बोका महेश गर्तोला हो कि बस्ने त त्यो चोर, त्यसलाई पनि हामी चोर भन्छौँ। आएर त्यसले मलाई थुन्छ, मिडियाको कुनै मान हेलानी लाउँछ भने लाओस्, छाती खोलेर त्यो चोर हो, त्यो जेनजीलाई गाली गर्ने मान्छे त्यो चोर हो, डाका हो, एमाले डाका भन्छौँ हामी।
किन त्यसो भन्नुभएको तपाईँ?
किन भन्छौँ म यत्रो जेनजीले आन्दोलन गर्यो, देशमा यत्रो परिवर्तन भयो, तिनीहरूले भ्रष्टाचार गर्यो, विकृति फैल्यायो र नेपालमा विकास भएन, जनताहरू मारमा पर्यो भनेर जेनजीहरूले रगत बगायो र 2-3 दिन के बाहिर उफ्रिन थालेको, जेनजीलाई त चोर, जेनजी ज्यान मार भन्ने त्यो कसको त्यसको अधिकार छ? त्यो को हो? त्यही हो ज्यान मार। जेनजीको ज्यान मार्ने नै एमाले, काङ्ग्रेस, माओवादी हो। म ठोकन दिएर भन्छु यो चाहिँ मलाई कारवाही गर्छ भने गरोस्,
तपाईँलाई यो भनिराख्दाखेरि होइन कारबाही आयो भने के गर्नुहुन्छ?
एकदम भोग्न तयार छु। मैले गलत बोलेको छु, नराम्रो बोलेको छु भने मलाई छानबिन गरोस्, मलाई कारवाहीको दायरामा हालोस्, म तयार छु। र हाम्रो जति पनि श्रम दाताहरू हुनुहुन्छ उहाँहरूले मलाई सहयोग गरेर त्यहाँबाट छुटाउनु हुनेछ भन्ने म पूर्ण विश्वास छु। म छाती खोलेर बोल्दैछु।
एकदमै हुन्छ, हस्, thank you. हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नवीन गतराज, धरान म 1मा बस्छु,
धरान कतिबाट हुनुहुन्छ? हुन्छ, हस्, thank you.
यही हो मेरो ल।